निष्पक्ष खबर सम्प्रेषण गर्ने कार्यक्रम रेड अलर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, म ध्रुवजङ थापा। आउनुहोस् ढिलै नगरी आजका विषयवस्तुहरूमा प्रवेश गरौँ। जुन जोगी आए पनि कानै चिरेको भने झैँ नेपाली जनताले आशा भरोसा र विश्वास गरेको नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा पनि पुरानै दलहरूको नयाँ भर्सनभन्दा फरक देखिएको छैन। दर्शकवृन्द, पार्टी स्थापनाको करिब 4 वर्ष पुग्नै लाग्दा कुन विचार कस्तो एजेन्डा रास्वपाले अङ्गीकार गर्छ भनेर भन्न समेत सकेको छैन। फागुन 21मा आकस्मिक समयमा हुन लागेको निर्वाचनमा रास्वपाको मुख्य एजेन्डा भनेको अब की बार बालेन सरकार भन्ने देखिन्छ। तर कसरी र त्यो कसरी कुन प्रक्रियाबाट हुन्छ भनेर चाहिँ खुलाएको छैन, न त त्यसलाई पुष्टि नै गर्न सकिरहेको छ। हामीले नयाँ हौ, हामी युवा हौ भन्ने बाहेक रास्वपासँग अर्को कुनै एजेन्डा देखिँदैन। पुरानाहरूलाई गाली गर्ने, बुढा नेताहरूलाई अयोग्य करार गर्ने भन्दा अर्को कुनै काम रास्वपाले गरेको देखिँदैन। दर्शकबिन, भन्नेहरूले त रास्वपालाई लिङ्ग नै नछुटिएको पार्टी पनि भन्ने गर्छन्। लेफ्टिस्ट हो कि राइटिस्ट हो, काङ्ग्रेस हो कि कम्युनिस्ट, अझै जनतालाई बुझाउन सकेका छैनन्। सामाजिक सञ्जालमा देखिएको भिडमै रमाएको रास्वपाले फागुन 21मा छनौट गरेका आफ्ना उम्मेदवारहरू पनि चटक र चर्चाकै कसीमा गरेको जस्तो देखिन्छ, जसको उदाहरण टिकटकर अजय श्रेष्ठ, त्यसैगरी विवादित र आलोचित पात्र आशिका तामाङ, रहस्यमय व्यक्ति सुदन गुरुङ, यी अनुहारहरू संसदमा गएर विशेष गरेर नीति र थिति मन्थन कस्तो गर्लान् एकैछिन विचार गर्नुहोस् तपाईँहरू आफैले। विशेष गरेर रास्वपाले भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेका व्यक्ति काठमाडौँ महानगरका पूर्व मेयर कतिसम्म अरू अपरिपक्व र स्वार्थी रहेछन् भने हिजो जसले र्यापर बालेन शाहलाई देशकै सबैभन्दा चर्चित नेता बालेन शाह बनाइदियो, त्यही नगरवासीहरूलाई बीचमा अभिभावकविहीन बनाएर चटक्कै छोडेर गए। एक पटक एक शब्द समेत खर्च गरेर धन्यवाद समेत भन्न भ्याएका छैनन्। रहस्यमय र अस्वाभाविक हरकत देखाउने यी व्यक्तिले विशेष गरेर देशै हाँक्न पुगे भने यो देशलाई कुन मार्गमा लैजालान् त्यो अहिले यसै भन्न सकिने अवस्था भने छैन। रास्वपाका अर्का मूल मेरुदण्ड सभापति रवि लामिछाने कसरी कुन समयमा कसलाई प्रयोग गर्नुपर्छ र त्यसलाई डस्टबिनमा मिल्काउनुपर्छ भन्ने राम्रोसँग जानेका व्यक्ति हुन्। उनको पछिल्लो 5 वर्षलाई फर्केर मात्र हेर्ने हो भने उनले विभिन्न व्यक्तिहरूलाई राम्रैसँग प्रयोग गरेर कबाडीमा रूपान्तरण गरिदिएका छन्, जसमा शालिग्राम पुडासैनी हुँदै जीवी राईदेखि मुकुल ढकालसम्मलाई हेरे पुग्छ। यसो त रविको जीवनलाई फर्केर हेर्दा विवाद, चर्चा र रहस्यभन्दा अरू केही भेटिँदैन। हाल देश यी दुई पात्रको आशा भरोसामा हिँडेको देखिन्छ। बालेन्द्र रवि दुवै विशेष गरेर हालको अवस्थामा हेर्ने हो भने उनीहरू पनि टेस्टेड नै हुन्। रवि लामिछानेको नेतृत्वमा रास्वपाले दुई दुई पटक सत्ताको यात्रा गरिसकेको छ। गृह, शिक्षा, स्वास्थ्य र श्रम जस्तो जनताले भनौँ न प्रत्यक्ष र परोक्ष दैनिकीसँग सरकारसँग जोडिएको मन्त्रालय सम्हाल्दा पनि एउटा पनि गतिलो काम देखाउन सकेन। 79को निर्वाचनमा पार्टी स्थापना भएकै 6 महिनामा रास्वपालाई दिएको 21 सिट सरकारमा जानलाई थिएन, जनतासँगै रहेर कडा प्रतिपक्षको भूमिका निर्वाह गर्नका लागि थियो। तर नपाउनेले केरा पायो बोक्रैसँग खायो भने झैँ सुझबुझ र तयारी बिना सरकारमा जाँदा कम समयमै सरकारदेखि बाहिरिनु पर्यो। त्यो नै रास्वपाले नेपाली जनतामाथि गरेको पहिलो विश्वासघात थियो। रास्वपाले भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेका बालेन्द्र शाह बालेन पनि एक असफल मेयर हुन्। आफ्नो कार्यकाल अधुरै छोडेर उनले दीर्घकालीन रूपमा भनौँ न फोहोर व्यवस्थापन पनि गर्न सकेनन्। काठमाडौँ महानगरको पुरा बजेट समेत सही तरिकाले खर्च गर्न सकेनन्। उनले विशेष गरेर 3 वर्ष 8 महिनाको कार्यकालमा एक पटक पनि जनताको दैलोमा के छ भनेर बुझ्न पुगेनन्। त्यसै गरी कुनै पनि राष्ट्रिय मिडियालाई एउटा पनि आफूमाथि उठेका प्रश्नहरूको जवाब समेत दिएनन्। पुरानाहरू खत्तम भए, असफल भए, अयोग्य भए, यो शाश्वत सत्य हो। तर अब आउने नयाँहरू पनि त्यस्तै हुन् भने त्यो दुर्भाग्यपूर्ण छ। उनीहरू सच्चिनुको विकल्प छैन, होइन भने उनीहरूकै सामु छ। आज जसरी पुरानाहरूको अवस्था देखिएको छ त्योभन्दा पनि दर्दनाक अवस्था उनीहरूको हुनेछ। देश र जनतालाई धोका विश्वासघात गरे के हुनेछ उनीहरूले त्यो बुझिसकेका छन्। देशमा आकस्मिक समयमा 76 जना युवाहरूको ज्यानको बलिदानीपछि हुन लागेको फागुन 21 को यो विशेष निर्वाचनमा भाग लिएका उम्मेदवारहरूको सोच, शैली र तरिका हेर्ने हो भने देश अझै बन्नेमा विश्वास गर्ने अवस्था भने छैन। विश्वास नलागे यो हेर्नुहोस्, नेताहरू विशेष गरेर चुनाव जित्न केसम्म गर्छन्, जनतालाई अब हामी आफ्नो प्रतिनिधि मान्नुपर्ने भनौँ न अवस्थामा पुगिरहेका छन्। लिडर उनीहरूले विशेष गरेर हामीले स्वीकार्नु पर्नेछ। उनीहरूले देखाएको त्यो चटक हरकत हेरौँ जस्ताको तस्तै अब क्रममा।
अब नझुकिनु होला, छोरो आयो, नाति आयो, यो नाति प्लिज माथिन नदिनुहोस् है, मैले भने है, प्लिज प्लिज। अब छुट छैन, यो देश बिगार्ने छुट छैन।
ल साथीभाइहरू, महावीर पुन भन्ने मान्छे आएको छ यहाँ, उम्मेदवार, चुनावको उम्मेदवार। ल के अरे चुनाव चिन्ह चाहिँ पर्सि आउँछ है।
ल
त्यो हो, मन परेको मान्छेलाई भोट हाल्नु होला है। ल ल आउनुहोस्।
हामी युवाहरूलाई त त्यही छ सर, जल्ने मन जलिरहन्छ, हाम्रो महावीर पुनलाई सरलाई सधैँ भोट चलिरहन्छ।
ल अब तपाईँहरूले आफ्नो आफ्नो खुसीले भोट दिनुहोस्। म आफूलाई भोट भनेर माग्ने भन्ने कुरा, त्यस्तो माग्ने भन्ने कुरा आउँदैन क्या यो मुखबाट। इच्छा लाग्यो भने भोट दिनुहोस्।
राणाहरू शिथिल भएको बेला नेपाली काङ्ग्रेस जाग्यो, राजतन्त्र कमजोर भएको समय माओवादी जन्मियो। हाल देशमा पुराना दल र तिनका नेताहरू कमजोर भएको समयमा झिङ्गे दाउ हान्ने तयारीमा रास्वपा देखिन्छ। हिजो राणाहरूलाई गाली गर्दै काङ्ग्रेस स्थापित भयो, राजतन्त्रको हुर्मत लिँदै माओवादीहरू अगाडि आए। हाल पुराना नेता र दलहरूको सत्तो सराप गर्दै रास्वपा भन्ने दल अगाडि आउने क्रममा देखिन्छ। पुरानाहरू त खोक्रो भए, असफल भए, तर नयाँहरूसँग देश बनाउने 5 वर्षे, 10 वर्षे, 20 वर्षे योजना हुनुपर्ने हो, तर त्यस्तो देखिँदैन। हालको देशको यो अवस्थालाई भनौँ न निकाल्नका लागि सबैभन्दा ठुलो दुश्मन भनेको भ्रष्टाचारी, गरिबी, बेरोजगारी कम गर्ने रणनीति नयाँ दलहरूसँग हुनुपर्ने थियो, तर त्यसको खाका पनि देखिँदैन। त्यसतर्फ रास्वपाको कुनै ध्यान गएको छैन। बस सामाजिक सञ्जालमा भिड देखायो, चिच्चाएर पुरानाहरूलाई गाली गर्यो अनि ताली र लाइक बटुल्यो, यो भन्दा अर्को कुनै काम गर्न सकेको देखिँदैन। अब यति प्रश्न गरे बापत कति श्राप कति गाली खानुपर्ने हो त्यो थाहा छैन, तर आफ्नै नेता र पार्टीलाई स्वतन्त्र निष्पक्ष रूपमा जायज प्रश्न गर्दा उल्टै आक्रमण हुन्छ भने त्यो दलले देश बनाउला भनेर के विश्वास गर्नु अनि त्यो दलभित्र आन्तरिक लोकतन्त्र होला भनेर कसरी सोच्नु? देश निर्माणको जग आम निर्वाचन नै हो। त्यही निर्वाचनदेखि नै हामीले सक्षम र सही नेतृत्वलाई छनौट गरेर संसदमा पठाएर सही नीति बनाउने र सही नेतृत्व र सही स्थिति स्थापित गर्ने वातावरण बनाउनुपर्छ। एउटी आफ्नो छोरीलाई ज्वाइँको जिम्मा लगाउन त कति पटक सोच्छौ, कति प्रश्नहरू गर्छौ र कति विगत र इतिहास खोतल्छौ। अब आफ्नो परिवार, समाज र सिङ्गो देशको भविष्यको जिम्मा दिन हामी अब गम्भीर हुनुपर्ने देखिन्छ। उनीहरूलाई प्रश्न गर्नुपर्छ, एजेन्डा र भिजन सोध्नुपर्छ अनि सही व्यक्तिलाई चुनेर देश निर्माणमा पठाउनुपर्छ। यो नै लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष हो। हिजोका दिनहरूमा रक्सी मासुमा भोट बेच्ने भन्दै चर्को आलोचित भएका नेपाली जनताहरू यसपटक भने सचेत देखिएका छन्। हरेक नेता र उम्मेद्वारहरूलाई विभिन्न प्रश्नहरू सोधिरहेका छन् भने जवाफ नदिने र अराजक बन्न खोज्नेहरूलाई लखेटी पनि रहेका छन्। यसै विषयमा हामीले देशैभरिका कहाँ कहाँ कुन कुन उम्मेद्वारहरू जनताको घेरामा परेर लखेटिए त भनेर तयार पारेका छौँ। सोही रिपोर्ट स्वीकार्नु जस्ता जस्तै अब क्रममा।
पैसा न कौडी बजार बजार दौडी भने झैँ एजेन्डा न भिजन उम्मेद्वारहरू गाउँ सहर पुगिरहेका छन्। 2015 सालमा भएको प्रतिनिधि सभाको निर्वाचन र हाल 2082 मा आकस्मिक समयमा हुन लागेको फागुन 21 को चुनाव बीच केही पनि अन्तर देखिँदैन। तिहारमा देउसी भैलो खेल्दै दान दक्षिणा मागे जस्तो उम्मेद्वारहरू भोट माग्न जनताको घर दैलोमा पुगिरहेका देखिन्छन्। अचम्म र दुर्भाग्य त प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिएका व्यक्तिहरूलाई आफ्नो भूमिका र काम के हो भन्ने समेत थाहा छैन। गाउँ गाउँमा पुगेर बाटो ल्याउने, रोजगार दिने, कल कारखाना खोल्ने जस्ता बकमफुसे गफ लगाएर जनताको आँखामा छारो हाल्न खोजिरहेका छन्। तर यसपटकको चुनावमा अघिल्ला चुनावहरूभन्दा केही फरक दृश्यहरू देखिएका छन्। जनताको घर दैलोमा पुगेका उम्मेद्वारहरूलाई मतदाताहरूले विभिन्न प्रश्नहरू सोधेर र्याख र्याख्ती पारिरहेका देखिन्छन्। जनताले नेताको बाचा र प्रतिबद्धतामा होमा हो भन्दा पनि किन र कसरी जस्ता प्रश्नहरू सोधिरहेका देखिन्छन्। यसपटक मतदाताहरूमा जागरण र सचेतना छाएको देखिन्छ। देशैभरि उम्मेद्वारहरू मतदाताको घेराबन्दीमा परिरहेका देखिन्छन्। हरेक उम्मेद्वारहरू जनताको प्रश्नको सामना गर्न परिरहेको छ। केही उम्मेद्वारहरू संयमताका साथ जवाब फर्काइरहेका देखिन्छन् त भने कतै जवाब दिन नसकेर भागाभागको अवस्था पनि रहेको छ। आउनुहोस् देशैभरि कहाँ कहाँ कुन कुन उम्मेद्वारहरू जनतादेखि लखेटिए त एक एक गरी चर्चा गरौँ। नम्बर 1 हर्क साम्पाङ। नमच्चिने पिङको 100 झट्का भने झैँ धरान उपमहानगरपालिकाका पूर्व मेयर हर्क साम्पाङ आगामी फागुन 21 को निर्वाचनपछि आफू प्रधानमन्त्री बन्ने भन्दै चुनावमा होमिएका छन्। श्रम संस्कृति नामकको एउटा दल निर्वाचन आयोगमा दर्ता गरेर चुनावमा होमिएका साम्पाङ सामाजिक सञ्जालमा जे मन लाग्यो त्यही बोल्ने, कहिले गीत गाउने, कहिले स्ट्याटस हाल्ने व्यक्तिका रूपमा चिनिन्छन्। हर्क साम्पाङ अब देश बनाउने खाका र वाद भनेको हर्कवाद भएको भन्दै आफ्नै नामको वाद प्रतिपादन समेत गरेका छन्। उनले श्रमदानले नै अब देश बन्ने भन्दै जनतामाझ भोट माग्न पुगिरहेका देखिन्छन्। तर धरानकै केही क्षेत्रहरूमा हर्क साम्पाङलाई स्थानीय तहको कार्यकाल पुरा नगरेर भागेको, निर्वाचन पूर्व गरेको बाचाहरू पुरा नगरेको भन्दै र्याखर्याख्ती पारिरहेका छन्। सामाजिक सञ्जालमा आफूलाई पृथ्वीकै सबैभन्दा विज्ञ सम्झने हर्क जनताको प्रश्नको जवाब दिन नसकेर भागेका देखिन्छन्।
टाल्ने फाल्ने चाहिँ को?
कहाँनिर?
यहाँ
हेर्छु
होइन, उहाँले जेरस गर्दा पनि मान्छेले बोर्ड हुँदा त्यहाँ टाल्ने मान्छे कस्तो हो क्या?
ल, ठिक छ, नमिलाउने, ल ठिक छ, ल ल ल ल ठिक छ, ठिक छ, हस् ठिक छ, ठिक छ, टालिन्छ। ए छोडिदिनु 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 न, ल ल तपाईँले गर्नु, तपाईँले गर्नु भइहाल्छ।
होइन, अनि यो चाहिँ गलतलाई गलत भन्नु नमिल्ने, हामीले त्यहाँ सोध्नु एकचोटि, तपाईँहरूले सोधेर टाल्नु नि ठिक त होइन, बुझ्नु न, तपाईँहरूले त बुझ्नु त एकचोटि, तपाईँ संवाददाताहरूले बुझ्नुपर्छ नि कसै सोध्नु नि त्यहाँ।
यो चाहिँ हामीले पनि
नम्बर 2 अजय श्रेष्ठ। लामो खैरो कपाल, आँखामा कालो चस्मा लगाएर टिकटकमा लाइभ बस्दै हरेक विषयको विज्ञ बन्न खोज्ने टिकटकर अजय श्रेष्ठले सिन्धुपाल्चोक 2मा रास्वपाले टिकट दिएपछि रास्वपा कार्यालयभित्रै हात हालहालको अवस्था बन्यो। पार्टी स्थापनादेखि सङ्घर्ष गरेका व्यक्तिलाई टिकट नदिएर चुनावको मुखमा पार्टी प्रवेश गरेका व्यक्तिलाई टिकट दिएको भन्दै सिन्धुपाल्चोक 2का रास्वपाका नेता कार्यकर्ताहरू आक्रोशित बने। सिन्धुपाल्चोक 1मा घर भएका अजयले त्यहीँबाट टिकटका लागि निवेदन दिए पनि 2 नम्बरमा कसरी टिकट पाए भनेर विरोध भएको थियो। सिन्धुपाल्चोक अजय उठेकै क्षेत्रमा सोही क्षेत्रका रास्वपाका नेता कार्यकर्ताहरू रुष्ट बन्दा अजयलाई चुनावी अभियान सञ्चालन गर्न पनि कठिन देखिन्छ भने उनले जित निकाल्न सहज देखिँदैन। आफूलाई जान्नेलाई छान्ने भन्ने नयाँ पार्टी रास्वपाले पार्टीभित्र आन्तरिक सङ्घर्ष गरेको व्यक्तिलाई नजरअन्दाज गरेर सामाजिक सञ्जालमा चर्को चर्को स्वरमा चिच्याउने चटकेलाई टिकट दिनुले रास्वपा पनि चटकेहरूकै पार्टी जस्तो बनेको आरोप लाग्ने गरेको छ।
होइन, हामीले यथार्थ जनताहरू पीडित भएको कारणले हामीले 77 जिल्लामा फेरि
पर्यो। मैले हेर्नुहोस् यो माटोको टिका लाउँछु म, 2 रुपियाँ यो देशो खाएछ भने म झुन्डेर मर्न तयार छु। घर दैलो बन्नुपर्ने थियो नि, नबनेको वितृष्णामा आएको मान्छे हौँ क्या हामी। तपाईँले भन्नुभएको सबै एजेन्डामा त सबै उत्कृष्ट राख्नु भएको छ तपाईँले, धन्यवाद तपाईँलाई। त्यो एजेन्डामा छ नि, हामी स्क्यान गर्छौँ सर, यता सुन्नुहोस्, म मेरो नङदेखि कपालसम्मको मैले स्क्यान गरेर खामभित्र बुझाएको छ सम्पत्ति विवरण।
मैले व्यक्तिगत कुरो गरेको छैन मैले।
म जसरी बुझाएको छ नि तिनको पनि म तलदेखि माथिसम्मको एक्सरे गर्छु, जसलाई रोग लागेको छ त्यो कानुनी कारवाहीमा ल्याएर म हाल्छु सर।
विरोध
खाएकोलाई एक एक ल्याएर कारवाही गर्छु म सर। यो तपाईँहरूको म बोलेको होइन, फेरि भिडियो रेकर्ड छ। यदि आएन भने मलाई आउनु होला च्याप्नलाई। म त अर्ग्यानिक नेता हुँ, म तपाईँहरूको चाहिँ भुइँ मान्छे हुँ। म भोलि आएर यहाँबाट हराउँछ भनेर तपाईँले नसोच्नु होला।
होइन, हराउनु त हराउने कुरो होइन।
म एम्बुलेन्स सेवा जस्तै काम गर्न चाहन्छु क्या, तर मैले काम गर्ने वातावरण त दिनुपर्ने होला नि त।
नम्बर 3 ज्ञानेन्द्र बहादुर शाही। आफूलाई पूर्व राजा ज्ञानेन्द्र शाह भन्दा पनि बढी राजावादी देखाउन खोज्ने जुम्लाका ज्ञानेन्द्र बहादुर शाही काकताली परेर 79को निर्वाचनमा राप्रपाबाट जुम्लादेखि प्रतिनिधि सभा सदस्यमा निर्वाचित बने। 79को निर्वाचनमा जुम्लामा कमजोर प्रतिद्वन्द्वी र रास्वपाको उम्मेद्वार नउठेका कारण सहज जित निकाल्न सफल बनेका शाही पुनः यसपटक पनि जित निकाल्ने भागीरथ प्रयासमा देखिन्छन्। मतदाताहरूसँग रुँदै भोट माग्नेदेखि रास्वपाको घन्टी र राप्रपाको हलो एउटै हो, जहाँ भोट हाले पनि हुन्छ भनेर भ्रम छर्ने गतिविधिमा शाही सक्रिय देखिन्छन्, जसको रास्वपाका जुम्लाका उम्मेद्वार विनिता कठायतले भण्डाफोर गरेकी छिन्। झुट र भ्रमको खेती गर्न माहिर ज्ञानेन्द्र बहादुर शाही सचेत र सुझबुझ भएका मतदाताहरूलाई यसपटक झुक्क्याउने प्रयास गरे पनि असफल बनेका छन्। चुनाव पहिले बाचा गरेका आफ्ना एजेन्डाहरू कार्यान्वयन नगरेको भन्दै जुम्लावासी जनताहरूले उनलाई र्याखर्याख्ती पारेका छन्। शाही प्रहरी र आफ्ना केही समर्थकहरूको सहयोगमा ज्यान जोगाई भाग्न सफल बने। यसपटक शाहीलाई अघिल्लो निर्वाचन जस्तो झुठो र बकम फुसे सपना देखाएर चुनाव जित्न कठिन देखिन्छ। यसपटक रास्वपाबाट विनिता कठायत र नेपाली कम्युनिस्ट पार्टीबाट नरेश भण्डारीले शाहीको संसदीय यात्रामा बाधक बन्न सक्ने सम्भावना पनि उत्तिकै छ।
कुरो नबुझ्ने अनि कहाँबाट यस्तो त्यस्तो नेपाली हुन्छ गर्नुपर्छ नै। भोलि आफूले पिर सहनु पर्छ के। भोलि तपाईँहरूले पिर गर्दा यो मन्त्री अलिक पछि पछि हामी पनि लाग्यो के। नरेश भन्ने हामीले हराउँदो भोट हामीले पनि हाल्यो। अहिले त्यो हराउने नबुझ्ने नलाई हामी कहाँ भर्नु भन्ने त्यो हो कि नै?
अनि किन पहिलोचोटि देख्या भन्ने, पहिलोचोटि किन देख्या भन्ने, हावा दिने, फेरि हामीले पत्याइदिने हावाको।
नम्बर 4 आशिका तामाङ। सामाजिक सञ्जालमा अरूको भिडियो खिचेर बदनाम गरेको अभियोगमा जेल समेत परेका आफूलाई सामाजिक अभियन्ता भन्न रुचाउने आशिका तामाङ रास्वपाको तर्फबाट धादिङ क्षेत्र नम्बर 1 देखि प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार बनेसँगै रास्वपाभित्र चर्को विवाद चुलियो। जर्मनी नागरिकसँग विवाह गरेर वर्षौं पहिले नेपाल छोडेकी आशिकाले टिकट पाएको भन्दै निर्वाचन आयोगमा समेत निवेदन पर्यो। तर पछि आयोगले हाललाई निर्वाचन लड्न कुनै बाधा नरहेको बताए पनि निकट भविष्यमा आशिकाको रवि लामिछानेको जस्तो नागरिकता विवादमा सांसद पद जान सक्ने चर्चा पनि गाईगुई चल्ने गरेको छ। आशिकालाई रास्वपाले टिकट दिएसँगै सामाजिक सञ्जालको क्रेजकै आधारमा टिकट दिएको भन्ने पनि कतिको बुझाइ छ। उनै आशिका तामाङ भोट माग्न जनताको घर दैलोमा पुग्दा कतै प्रश्नको घेरामा परेकी छिन् त कतै लखेटिएकी छिन्। समय समयमा आफ्नो बोली र व्यवहारका कारण विवादमा आइरहने आशिका जनतासँग कसरी प्रस्तुत हुने र संसदको भूमिका र काम के हो भन्ने समेत भ्यू नपाउँदा आलोचित हुने गरेकी छिन्। सडकमा कराउँदै हिँड्ने आशिका संसदमा चिच्याउने सपना कति साकार होला त्यो भने फागुन 21 पछि थाहा हुनेछ। तर उनको बचपना शैली र अराजक हरकतका कारण भोट माग्न जहाँ जान्छन् त्यहाँ विवाद र आलोचित हुने गरेका छन्।
तपाईँ एउटा सामाजिक सञ्जाल सामाजिक अभियन्ता हुन्जेल म तपाईँको बिग फ्यान, दिदीको धेरै लाइक गर्थेँ, कमेन्ट गर्थेँ, तपाईँको म चाहिँ एउटा बिग फ्यान थिएँ। तर तपाईँले एक दिन सिंहदरबार जल्दैछ युवा साथी अगाडि बढ भनेको तपाईँको भ्यू, तपाईँको भोइस छ। त्यो दिनदेखि म तपाईँलाई चाहिँ दिदी तपाईँ जर्मनी नागरिक हुनुहुन्छ, तपाईँ एउटा मेरो दिदीबहिनी चेलीबेटी तामाङ हो, तर तपाईँ अहिले विदेशी नागरिक हो नि। तपाईँले चुनाव जिते पनि तपाईँको प्रमाणित भए नि। यहाँ सुन्नुहोस्, तपाईँसँग चुनाव जितेपछि यो धादिङ क्षेत्र नम्बर 1मा चुनाव प्रमाण छ। 2033 सालसम्म तपाईँको यहाँ सुन्नुहोस्, तपाईँ हाम्रो कार्य, तपाईँको हाम्रो एक क्षेत्रमा तपाईँ प्रतिनिधि हो, तपाईँ दिदीबहिनी हो, चेलीबेटी हो। आज बिहेको माहौलमा तपाईँ घन्टीको यहाँ हाम्रो वडामा हो क्या हामी, तपाईँ मेरो वडा पनि आउनु पाउनुहुन्छ, तर बिहेमा चाहिँ नगर्नु होला है, सिधै कुरा। यहाँ सुन्नुहोस्,
तपाईँले नदेखाउनु न, बिहेको माहौलमा धमक नदेखाउनु तपाईँले।
तर सिंहदरबार जलाउँछ
बिहेको माहौलमा धमक नदेखाउनु न।
यो मान्दैन हामी। देश चलाउने र देश बनाउने, तपाईँ देश बनाउने रहेछ, जानुहोस्। हेर्नुहोस्, देश चलाउने र देश बनाउनेमा मेन छ।
यो मालमा बन्द नबनाउनु न, मल नबनाउनु न। अरू बेला जो पनि हुन सक्छ, यो जो पनि मान्छे हुन सक्छ नि, अरू मान्छे जो पनि हुन सक्छ नि।
जनता हेर्नुहोस्, जनता हाम्रो देश हो, नेपाल राष्ट्रिय नभए हामीले बदनामी हुन्छ।
हामीलाई रिस उठ्यो होइन नि त, यहाँ त जो पनि मान्छे छ नि त।
नम्बर 5 स्वर्णिम वाग्ले। नेपाली काङ्ग्रेसमा लामो समय काम गरेका स्वर्णिम वाग्ले तनहुँ क्षेत्र नम्बर 1 देखि विजयी भएका नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल राष्ट्रपति भएपछि उपनिर्वाचनमा रास्वपाबाट विजयी भई सांसद बन्ने सौभाग्य पाएका थिए। उनै वाग्ले यसपटक पनि तनहुँ क्षेत्र नम्बर 1 देखि नै पुनः दोहोरिने दाउमा देखिन्छन्। विदेशी नागरिकसँग विवाह गरेका वाग्लेलाई रास्वपा सभापति रवि लामिछानेले आगामी सरकारको बजेटको खाका समेत तयार पार्न निर्देशन दिएका छन्। आगामी अर्थमन्त्रीका रूपमा हेरिएका उनै स्वर्णिम वाग्ले व्यावहारिक रूपमा मतदाताहरूसँग राम्रोसँग घुलमिल बन्न नसक्दा कतै आलोचित त कतै नागरिकहरूको प्रश्नको घेरामा परेका छन्। आफूलाई अर्थ सम्बन्धी ज्ञानको धुरन्धर ठान्ने वाग्ले तनहुँको घर दैलो कार्यक्रममा जनताका प्रश्नको जवाफ नदिई भागेर हिँडेका छन्, जसले उनीमा आम जनताको आम प्रश्न र शैलीमा भिज्न नसक्ने नेता जस्तो देखिएका छन्।
होइन, त्यही त नि म सुन्छु। अर्को कुरा के हो भन्नु होला भने जस्तै अब रविजीकै कुरामा नि रविजीले नि क्लिन चिट पाउनु भएको छ।
उहाँले पनि आफूले मैले यस्तो चाहिँ के अरे आफ्नो दियो तिर्छु होइन, भोट लाग्नु भयो होइन, हामीले नि एउटा दुईवटा प्रश्नहरू चाहिँ उत्तरहरू पाउन पाए राम्रो हुन्थ्यो भन्ने हो होइन।
ठिक छ, ठिक छ। सरको पनि एउटा दुईवटा बात सुनाऊँ न। हामी नि त होइन होइन, हामी नि मतदाता हो, सरलाई हामी सहयोग गर्ने मान्छे हो।
होइन त्यही त। हजुर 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 हुन्छ, मैले त्यही हो त, भाषण दिएको होइन, मैले सोधेको हो तपाईँलाई होइन।
प्रश्न सोद्धाखेरि प्रश्नको अन्त्यमा प्रश्नवाचक चिन्ह हुन्छ होइन, लामो भाषण दिने होइन, होइन? सुन्नुहोस्, अब अभिभावक कुरा बाबुराम भट्टराईसित कुरा गरे मैले हो होइन, तपाईँ पूर्व
हजुर हो होइन। अब त्यही त नि 76जना मारे भएर ऊहरूलाई चाहिँ नगरी 17,000 मारिछ तपाईँहरू होइन। होइन सोध्ने हो, उत्तरै आउँदैन के भन्ने होइन।
नमस्कार, उत्तर त आउँछ होइन।
मैले हजुर समय कसो के चाहिँ समय अनुसार हो र?
नम्बर 6 तोसीमा कार्की। ललितपुर 3 देखि 2079 को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपादेखि भारी बहुमतले विजयी भएकी तोसीमा कार्की पुनः यसपटक पनि दोहोरिने दाउमा देखिन्छन्। आफ्नै बोलीका कारण समय समयमा विवादमा आइरहने कार्की हाल ललितपुर 3 का जनताको घर घरमा भोट माग्दैमा व्यस्त देखिन्छन्। एकपटक स्वास्थ्य राज्यमन्त्री समेत बनिसकेकी कार्कीले जुन रूपमा ललितपुरको विकास गर्नुपर्ने थियो र जनताको भाव बुझ्नुपर्ने थियो त्यो नगरेको भन्दै घर दैलोमा पुगेकी कार्कीमाथि स्थानीयवासीहरूको प्रश्न र गुनासोले घेरिएकी छिन्।
मेरो घर डुबानमा परिरहेछ अनि मेरो सबै सामानहरू बगिरहेछ होइन। अनि सरकारले त्यो चाहिँ किन नगरेको? अरू ठाउँमा चाहिँ गर्न सक्ने, त्यहाँ चाहिँ किन नगरेको? खालि आफू मात्रै पैसा कमाउने, विदेशको पैसा कमाउँछ, आफै आफ्नै खल्तीमा हाल्छ। अनि यो ट्याक्सहरू लिन्छ होइन, गाडीहरूको ट्याक्स लिन्छ, त्यो पनि बगलीमा हाल्छ। अनि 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 त्यसपछि अनि जनतालाई चाहिँ राम्रो गर्नु पर्यो नि त सरकारले होइन। भोट लिएर सिटमा बसेर मात्रै भएन नि, भयो त। अनि त्यहाँ बस्ने मान्छेहरूको दुई तला माथि माथि पानी गएर जम्मै घर डुबानमा परिरहेछ।
बिचमा आउनु भएन नि, हामी एक वर्ष कति क्षति भयो भन्दाखेरि आउनु भएन।
अब अहिले पालि जसरी भए पनि हजुर सरकारले बनाउनु पर्यो नि।
भोटको मात्रै राजनीति गरेर हुन्न कि।
नम्बर 7 केपी शर्मा ओली। पाँचौं पटक प्रधानमन्त्री बन्ने दाउमा रहेका एमालेका अध्यक्ष केपी शर्मा ओलीले सधैँ सजिलै जित्दै आएको झापा क्षेत्र नम्बर 5 यसपटक भने पहिलेको जस्तो सहज वातावरण देखिँदैन। जेनजी आन्दोलनका क्रममा सरकारको नेतृत्व गरिरहेका ओलीको आन्दोलनका क्रममा 76 जना युवाहरूको ज्यान गएको भन्दै ओलीको चर्को आलोचना मात्र भएन, सत्ताच्युत भएर हेलिकप्टरमा भाग्नुपर्ने अवस्था बन्यो, जुन विषयले ओलीलाई चुनावसम्म लखेटिरहेको देखिन्छ। पहिलेका निर्वाचनहरूमा सामान्य चुनाव प्रचार प्रसार मात्र गरेका भरमा जित निकाल्ने ओली यसपटक भने कम्मर कसेर सामाजिक सञ्जालदेखि भौतिक रूपमा जनताको घर घरमा पुगेर भोट मागिरहेका छन्। सो क्रममा ओलीसँग मतदाताहरूले विभिन्न प्रश्नहरू गर्नेदेखि हिजोका दिनहरूमा काम गर्न नसकेको समेत गुनासो गरिरहेका छन्, जुन दृश्यले ओलीको मुहार हेर्न लायक देखिन्छ। अहंकार र दम्भले मै राजा मै मन्त्री जस्तो उन्माद बनेका ओलीलाई जनताले विभिन्न प्रश्नहरू सोधेर उनको हैसियत देखाइदिएका छन्।
जब हुँदा हुँदा कान्छी बुहारी पनि
हामीले पैसा लिएर कहाँ जानु भन्दाखेरि नि झोलामा बोकेर हिँड्नुहोस् भनेर यहाँकै नेताले भन्नुभएको छ हौ हामीलाई।
अब बाहिरै
झोलामा बोकेर हिँड्नु अरे हामी पैसा बोकेर।
पैसा थाप्यौ तिमीहरूले, पैसा थापेका छौ त के फुटानी गर्छौ?
हामीलाई यो जग्गाको साटो हामी 2 बिघा दिन्छौँ, हामीलाई 5 कट्ठा दिनुहोस् न त, हामी कहाँ जानु भन्दा पैसा झोलामा हाल्नु अरे अनि हामी जानु अरे। त्यस्तोसम्म भनेर हामीलाई भनेको छ। हामी पनि एमालेकै मान्छे हो नि त, अहिलेको मान्छे होइन नि हामी। उहाँ तपाईँलाई भेट्न दिँदैन थियो हामीलाई। सर्वोच्च अदालतसम्म गएको हामी, शम्भु थापाहरू सबै छन् हामीसँग बसेको।
उहाँ बाह्र मेरो चाहिँ एउटै हो पहाड।
त्यस्तो गरेको, त्यस्तो गर्नु, जनताको पक्षपात नगर्नु।
फेरि म अस्ति पनि घुमेर आएको, म छुटे पौडेलको नातिनी हो, एउटै ठाउँ।
एउटा तपाईँ भनेको यहाँको 5 नम्बरको होइन, यो सबै नेपालभरिको तपाईँ हो। हामीले दिएर तपाईँले अझै हामीले त तपाईँलाई नै दिने अझै भनिरहेका छौँ। हामीलाई त्यस्तो गरे यहाँका भुइँ मान्छेले हामीलाई यसो गरे क्या, त्यस्तो गरेका छौँ।
होइन खोल्दा त हामी।
देशमा नामको लोकतन्त्र आयो, तर काम र शैली भने राजतन्त्रलाई पनि फेल खुवाउने देखिन्छ। एक पटक विशेष गरेर विभिन्न पटक पटक विभिन्न समयमा मतदान पनि भइरहेको छ, जनताले आफ्नो प्रतिनिधि पनि छनौट गरेर पठाएको नाटक पनि मञ्चन भइरहेको छ, तर वास्तवमा आजसम्म देशमा न त सही ढङ्गले चुनाव भयो, न त सही व्यक्तिलाई निष्पक्ष तरिकाले जिताएर वा जितेर नेतृत्वमा पुगे। यहाँ सधैँ व्हिप, दबाब, प्रभाव, धाक धम्कीमै चुनाव भए। जनताले न त आफ्नो मनदेखि मत हाल्न पाए, न त सही व्यक्ति पहिचान गरी भोट हाले। जित्नेले विशेष गरेर हार्ने, हार्नेले जित्ने, गरिब जनता चुनावमा उठ्नै नसक्ने, उठे पनि जित्नै नसक्ने अवस्था चुनावको बनाइयो अनि बारम्बार दोहोऱ्याई तेह्राई तिनै व्यक्तिहरू सरकारमा जाने, नेतृत्वमा पुग्ने शैलीका कारण विशेष गरेर भनौँ न एक चरणपछि बारम्बार चुनाव जितेर जाने नेताहरूमै शक्ति र सत्ताको भनौँ न दम्ब र उन्माद र घमण्ड पलायो। अनि लोकतन्त्रमा शैली र तरिका भने राजतन्त्र र विशेष गरेर भनौँ न राणा शासनभन्दा पनि कम देखिएन। हाल देश एक तहसम्म सचेत भएको छ, सच्चिने क्रममा छ। जुन भाद्र 23 र 24 को घटनाले पनि देखायो, विश्व इतिहासमा कम समयमै सत्ता ढालेर देखायो। अब विशेष गरेर त्यसैको जगमा हुन लागेको फागुन 21 को निर्वाचनले देशलाई एक लयमा लैजाने धेरैले आशा गरेका छन्। त्यो कति साकार होला, कति सम्भव होला, त्यो भने अबको एक महिनापछि थाहा हुनेछ, प्रमाणित हुनेछ। हवस् दर्शकबिन, आजलाई यति नै। म लगायत सम्पूर्ण युनिटले आज्ञा दिनुहोस्, छुटिन्छु। नमस्कार।